नमस्ते साथीहरू, कन्सेप्ट स्टडी युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज हामी के म्यापको पियुएस मेथडबाट एउटा क्वेसन हेर्न गइरहेका छौँ। हामी क्वेसनमा देख्छौँ यो पाई। पियुएस मेथडमा हामी पाई देख्न सक्छौँ भने यदि हामी एसओपी मेथडबाट गर्छौँ भने त्यहाँ चाहिँ समेसन हुन्छ। यदि क्यापिटल एमको केस, यो भनेको म्याक्स टर्म हो। म्याक्स टर्म is जति पनि यहाँ भित्र भएका नम्बरहरू छन् 1, 7, 9, 10, 12, यिनीहरू म्याक्स टर्महरू हुन्। त्यसै गरी एसओपीमा यदि रहने हो भने हामी स्मल एम देख्न सक्छौँ। त्यसरी डट डट पनि यसले पिओएस नै जनाएको हो। त्यसै प्लस छ भने त्यसमा चाहिँ एसओपीको कन्डिसन केसमा चाहिँ प्लस हुन्छ। र हामी टूको पावर एन, टूको पावर एन भनेको यहाँ नम्बर अफ इनपुट कतिवटा छ, जस्तो एबी सी र डी चारवटा छ भने नम्बर अफ इनपुट भएअनुसार यसको कतिवटा बक्सभित्र कतिवटा कोठा रहने भन्ने कुरा निर्धारण हुन्छ। टूको पावर फोर अहिलेको केसमा एबी सी र डी चारवटा इनपुट भएको कारणले हाम्रो यसरी 16वटा चाहिँ हामी कोठाहरू बनाउन सक्छौँ। र चाहिँ हामीले पियुएसको केसमा कुरा गर्छौँ भने चाहिँ हामीले जहाँ जिरो छ त्यसलाई चाहिँ हामीले ए लेख्नुपर्ने हुन्छ। त्यसै गरी जहाँ वान छ त्यहाँ चाहिँ ए बार लेख्नुपर्ने हुन्छ। यदि एसओपीको केस छ भने चाहिँ हामीले उल्टो गर्नुपर्ने हुन्छ। जस्तो वान छ भने चाहिँ त्यसमा चाहिँ हामीले ए लेख्नुपर्ने हुन्छ र जिरो छ भने त्यसमा हामीले ए बार लेख्नुपर्ने हुन्छ। अहिले यो पिओएसको केस रहन गएको कारणले गर्दाखेरिमा चाहिँ हामीले अहिले जति पनि यहाँ नम्बरहरू रहेका छन् से 1, 7, 9, यसै 10, 12, यिनीहरू यी नम्बरहरूको प्लेसमा चाहिँ हामीले जिरो राख्छौँ र त्यसलाई चाहिँ जिरोलाई ग्रुप बनाउँछौँ। तर हामीसँग अहिले हामी सिधै चाहिँ हामी यसको रो र कोलुमलाई चाहिँ सिधै नाम दिएर, जस्तो यो फर्स्ट रो र फर्स्ट कोलुमको यो जुन छ यसमा चाहिँ हामीले ए प्लस बी र सी प्लस डी राख्न सक्छौँ। जस्तो ए प्लस बी भनेको फर्स्ट कोलुममा रहेका हामी जिरो, वान, don't care यिनीहरूलाई चाहिँ हामीले ए प्लस बी नाम दिएका छौँ। यसरी दोस्रो कोलुमको ए प्लस बी बार, त्यसरी तेस्रोको A bar plus B bar, त्यसै गरी चौथो कोलुमको चाहिँ ए बार प्लस बी। त्यसै गरी रोमा हेर्ने हो भने फर्स्ट रोमा चाहिँ सी प्लस डी, सेकेन्ड रोमा चाहिँ सी प्लस डी बार र थर्डमा चाहिँ C bar plus D bar। त्यसै गरी यो अन्तिम फोर्थ रोमा चाहिँ हामीले सी बार प्लस डी। यसरी हामीले चाहिँ डाइरेक्ट ग्रुप बनाइसके पछाडि डाइरेक्ट पनि हामीले निकाल्न सक्छौँ। जस्तो यसमा चाहिँ हामीले भिन्न तरिकाले प्लेस गर्नुपर्ने हुन्छ। जस्तो यसरी 0 1, हामी चाहिँ यसमा 0 1 2 3 4 5 6 7 यसरी चाहिँ हामीले कुन कुनमा चाहिँ हाम्रो नम्बर राख्नुपर्ने हो, यसै यो ब्राउन कलरको टेबल अनुसार चाहिँ हाम्रो निर्धारण हुन्छ। त्यसै गरी हाम्रो यो भित्रको 1 1 चाहिँ हाम्रो यसमा सेकेन्ड रो फर्स्ट कोलमको सेकेन्ड रोमा छ यो 1। त्यसै गरी हामी त्यो कारणले गर्दा हामी त्यहाँ जिरो राखिरहेका छौँ। त्यसै गरी 7 7 भनेको यसमा छ हाम्रो सेकेन्ड कोलुम थर्ड रोमा छ, त्यसैले हाम्रो सेकेन्ड कोलुम थर्ड रो भनेको यो हुन आउँछ। त्यसै गरी हाम्रो 9 9 भनेको हाम्रो फोर्थ कोलुम सेकेन्ड रोमा छ। हामी त्यसरी यहाँ यस ठाउँमा यसको फोर्थ रो र सेकेन्ड कोलुम यानि कि 0 1 0 1 0 1 1 0 भन्ने प्लेसमा चाहिँ हामीले त्यो जिरोलाई प्लेस गरेका छौँ। त्यसै गरी 12 12 चाहिँ हाम्रो ब्राउन कलरको टेबलमा थर्ड कोलुम र फर्स्ट रो यानि कि 0 0 1 1 को प्लेसमा छ भने हामी 0 0 1 1 भनेको हाम्रो 0 0 1 1 हाम्रो फर्स्ट रो र थर्ड कोलुम चाहिँ हाम्रो यो रहन गयो, त्यसै हामी यहाँ जिरो राख्छौँ। त्यसै गरी हाम्रो जता जुन जुन उसमा छ हामी यो ब्राउन कलरको टेबललाई हेरेर चाहिँ हामी प्लेस गर्छौँ। त्यसै गरी डोन्ट केयरको केसमा चाहिँ हामी जहाँ जहाँ चाहिँ त्यसको प्लेसहरू छन् तिनीहरूमा चाहिँ हामीले क्रस हाल्छौँ। त्यसै गरी 2 2 भनेको चाहिँ हाम्रो फर्स्ट कोलुमको फोर्थ रोमा छ, त्यो 1 0 0 0मा छ, 1 0 0 0 त्यहाँ don't care छ। त्यसै गरी 5 5 भनेको सेकेन्ड कोलुमको सेकेन्ड रोमा छ भनेको 0 1 0 1 0 1 0 1 यहाँ रहेको छ, त्यहाँ हामी त्यहाँ क्रस लगाएका छौँ। त्यसै 8 भनेको हाम्रो फोर्थ कोलुम फर्स्ट रोमा छ भनेको 0 0 1 0 0 0 1 0 यहाँ रहन गएको छ। त्यसै 13 13 भनेको हाम्रो थर्ड कोलुम र सेकेन्ड रो 0 1 1 1मा छ, 0 1 1 1 यहाँ रहेको छ। त्यसै गरी 14 14 भनेको चाहिँ हाम्रो third column last row fourth रोमा चाहिँ छ, त्यहाँ चाहिँ 1 0 1 1 हामी यहाँनिर don't care राखेका छौँ।
अब हाम्रो ग्रुपिङ बनाउनु पर्ने केस हुन्छ। पहिला हामी यो निलो कलरको ग्रुपिङ हेरौँ। ग्रुपिङ बनाउने केसमा चाहिँ कस्तो हुन्छ भने हामी 16 versus 8 versus 4 versus 2 versus 1, यो भनेको मतलब चाहिँ के हो भने हामीले यहाँ ग्रुपिङ हेर्ने बेलामा सकेसम्म म्याक्सिमम् लार्जेस्ट ग्रुप चाहिँ हामीले छ भने त्यसलाई चाहिँ हामीले फर्स्ट प्रायोरिटी दिनुपर्ने हुन्छ। अब यहाँ 16वटाको चाहिँ ग्रुप बन्न सकेको छ भने 16वटा हेर्नुपर्छ। अहिले यो केसमा ग्रिन कलरको टेबलभित्र चाहिँ हाम्रो 16वटाको चाहिँ सम्भव छैन। त्यसै गरी त्यो नभएको कारणले गर्दाखेरि हामी 8 8मा जान्छौँ। त्यसै गरी 16भन्दा 8 चाहिँ अलिक कम प्रायोरिटी भयो। त्यसै गरी 4 4 अलिक कम प्रायोरिटी, 2 कम प्रायोरिटी र 1 पनि हुन्छ लास्टमा। र हाम्रो यहाँ चाहिँ 8वटा ग्रुप पनि सम्भव छैन। त्यो कारणले गर्दा हामी चारवटाको हेर्छौँ। चारवटाको हेर्ने बेला यो निलो कलरको चाहिँ चारवटाको ग्रुपमा चाहिँ हाम्रो चाहिँ सम्भव हुन गएको छ। त्यसले गर्दा चारवटाको बनाउँछौँ। यो ग्रुप बनाउने बेलामा हामीले 2को पावर एनमै बनाउनु पर्ने हुन्छ। भनेको हामी छवटाको चाहिँ ग्रुप बनाउन सक्दैनौँ। जस्तो 2को पावर 1, 2, 3 जति नै गरे पनि हाम्रो चाहिँ 6 हुन सक्दैन। अब यो हाम्रो 2को पावर 2 हुँदाखेरि चाहिँ हाम्रो 4 हुन आउँछ। त्यसो भए हामी 4को ग्रुप बनाउन सक्छौँ। त्यसै गरी 2को पावर 3 8को ग्रुप बनाउन सक्छौँ। त्यसै गरी यो जति पनि 2को पावर एन अनुसार हामी जान्छौँ। जस्तो 2को पावर 4मा पनि हुनसक्छ। यदि हाम्रो 16वटाको ग्रुप रहेको केस छ भने चाहिँ हाम्रो सबैमा ग्रुप यो भएभरको टेबलमा सबैमा ग्रुप हुन्छ। त्यस्तो बेला हामीले 1 लेख्नुपर्ने हुन्छ। त्यसरी 8वटाको अब हाम्रो चाहिँ यहाँ चारवटाको ग्रुप बनेको छ। चारवटा ग्रुपमा हामी निलो कलरकोमा हेर्छौँ भने चाहिँ यहाँनिर हाम्रो यसमा सुरु यो भनेको हाम्रो सेकेन्ड रोमा छ। सेकेन्ड रोमा छ। सेकेन्ड रोमा चाहिँ हाम्रो सी प्लस डी बार चाहिँ हाम्रो कमन हुन आउँछ। त्यसैले हामीले सी प्लस डी बार यहाँ लेखेका छौँ। र हाम्रो यो चाहिँ चारवटा कोलुममा बाँडिरहेका छन्। चारवटा कोलुम भनेको ए प्लस बीमा पनि छ यो, र ए प्लस बी बारमा पनि छ, ए बार प्लस बी बारमा पनि छ, ए बार प्लस बीमा पनि छ। तर यस चारवटामा हेर्ने भने कुनै पनि कुराहरू कमन सबैमा हुनुपर्ने त्यस्तो कमन छैन। यहाँ ए छ, ए छ, तर यहाँ ए बार ए बार भनेपछि ए यो पहिलो खण्ड हाम्रो कमन हुन आउँदैन। त्यसै गरी दोस्रो B, B bar, B bar B, यसमा पनि हाम्रो कमन छैन। त्यसरी हामीले यो लेख्दैनौँ। तर यो सेकेन्ड रोमा चाहिँ हाम्रो सी प्लस डी बार भएको कारणले गर्दाखेरि सी प्लस डी बार चाहिँ कमन छ, हामी त्यो लेख्छौँ। त्यसै गरी हाम्रो चाहिँ यो ओरेन्ज कलरको जुन ग्रुप छ, यो दुईवटा ग्रुप, जस्तो हाम्रो चारवटा योसँग यो जुन जिरो छ, जिरोसँग चाहिँ हाम्रो अर्को त्योसँग सँगै जोडिएका चाहिँ अरू पोसिबल भनेको चाहिँ त्यही दुईवटासँग दुईवटा मात्रै ग्रुप बनाउनु पोसिबल हुन्छ। सो हामीले यो ओरेन्ज कलरको योमा भएको यो जुन जिरो छ त्यसमा चाहिँ दुईवटाको मात्र हाइएस्ट पोसिबल ग्रुप बनाउन सक्छौँ, लार्जेस्ट पोसिबल ग्रुप। त्यहाँ चाहिँ अब त्यो चाहिँ हाम्रो सेकेन्ड रो सेकेन्ड कोलुममा छ। सेकेन्ड कोलुममा चाहिँ ए प्लस बी बार भन्ने चाहिँ कमन छ। ए प्लस बी बार चाहिँ हाम्रो कमन छ। तर यहाँनिर अर्को हेर्ने हो भने पनि हाम्रो यो चाहिँ सेकेन्ड रो र थर्ड रोमा पनि यो बाँडिएको छ। सेकेन्ड रो र थर्ड रोमा बाँडिँदाखेरि सी र सी बार त कमन छैन, तर डी बार चाहिँ कमन भएको कारणले गर्दाखेरिमा हामी त्यो जोड्छौँ। भनेको A plus B bar plus D bar हामी यहाँ हेर्न सक्छौँ, A plus B bar plus D bar। यसरी चाहिँ हामी डाइरेक्ट पनि निकाल्न सक्छौँ। त्यसै गरी हाम्रो यो चाहिँ अर्को यो जुन ब्राउन कलरको ग्रुप छ, ब्राउन कलरको ग्रुपमा चाहिँ हाम्रो फर्स्ट रो र सेकेन्ड रोमा चाहिँ ग्रुप बाँडिएको छ। फर्स्ट रोमा चाहिँ हाम्रो सी कमन छ र डी बार र डी चाहिँ कमन छैन, सी कमन छ। सेकेन्डमा चाहिँ हाम्रो यो चाहिँ थर्ड कोलुम र फोर्थ कोलुममा छ भनेपछि हाम्रो यो थर्ड कोलुम र ए बार कमन छ, बी र बी बार चाहिँ कमन छैन। सो हाम्रो चाहिँ यहाँ सी, यहाँ र ए, यहाँ सी र यहाँ ए बार भने चाहिँ सी प्लस ए बार हाम्रो कमन छ र यहाँ हामी देख्न सक्छौँ। त्यसै गरी हाम्रो ग्रिन कलरको ग्रुप हेर्न सक्छौँ। त्यहाँ चाहिँ हाम्रो फर्स्ट रो र लास्ट रोमा चाहिँ बाँडिएको छ, भनेको यसमा डी कमन छ, सी र सी बार कमन छैन। त्यसै गरी यो चाहिँ थर्ड रो र थर्ड कोलुममा चाहिँ हाम्रो बाँडिएको छ, थर्ड कोलुम र फोर्थ कोलुममा बाँडिएको छ। यो चाहिँ हाम्रो ए बार कमन छ, यसमा चाहिँ बी र बी बार चाहिँ कमन छैन। त्यस कारणले गर्दा यहाँ चाहिँ हाम्रो ए बार यसबाट र हाम्रो चाहिँ यसबाट चाहिँ डी, त्यस कारण ए बार प्लस डी चाहिँ हाम्रो बन्न आएको छ। र यसरी चाहिँ हामी प्रोडक्ट अफ सम भएको कारणले गर्दाखेरिमा चाहिँ प्रोडक्ट अफ सम भनेको जोडहरूको गुणन हो। त्यही भएर पहिला यहाँ जोड भइरहेछ र त्यसको गुणन भइरहेछ। यसको मतलब अर्को शब्दमा यो चाहिँ प्लस भनेको चाहिँ अर गेट यसमा चाहिँ युज भइरहेको छ भने डट भनेको चाहिँ हामी एन्ड गेटहरू युज गरिरहेका छौँ। यसरी चाहिँ हाम्रो अर गेटहरूलाई चाहिँ मिलाएर चाहिँ यहाँ एन्ड गेट, एउटा एन्ड गेट बनेको छ, एउटा सिङ्गल एन्ड गेट गर्ने बनेको छ। त्यसै गरी हाम्रो यहाँ चाहिँ जम्मा अर गेट चाहिँ चारवटा अर गेट चारवटा प्लस छ भनेको चारवटा प्लसको मतलब चारवटा अर गेट हुन्छ। त्यसै गरी हामी त्यो चारवटा अर गेटलाई चाहिँ एउटा अन्तिम रिजल्ट चाहिँ हाम्रो एउटा एन्ड गेटमा चाहिँ ल्याएर त्यो रिजल्टलाई जोडिरहेका छौँ हामी। यसरी हाम्रो आउटपुट निस्किने बेलामा चाहिँ यदि हाम्रो चारवटाको ग्रुप यसरी ब्लू कलर, हामी चारवटा ग्रुप हामी यहाँ तिनवटा देख्न सक्छौँ, एउटा निलो कलरको ग्रुप, एउटा यो ब्राउन कलरको र एउटा ग्रिन कलरको छ। यो तिनवटा ग्रुप चाहिँ चार चारवटाको ग्रुप बनेको छ भनेपछि चारवटाको आउटपुट जहिले पनि दुईवटा आउँछ। हामी हेर्न सक्छौँ चारवटाको आउटपुट यो तिन हाम्रो A bar plus C, A bar plus A complement plus D, C plus D complement, यिनीहरू भनेको चाहिँ यहाँ चाहिँ जम्मा दुईवटा दुईवटा आएका छन्, दुईवटा दुईवटा स्ट्रिङहरू देख्न सक्छौँ हामी यहाँ, दुईवटा दुईवटा छ भनेको चारवटाको दुईवटा आउँछ। त्यसै यो दुईवटा छ, यो ओरेन्ज कलरको चाहिँ हाम्रो दुईवटाको ग्रुप बनेको छ भने दुईवटाको चाहिँ तिनवटा आउँछ भनेको यसरी A plus B bar plus D bar, यसरी चाहिँ दुईवटाको चाहिँ तिनवटा आउँछ। त्यस्तै गर्ने हो भने चाहिँ आठवटाको ग्रुप बनाउँथ्यौँ भने चाहिँ हाम्रो जम्मा यसरी नै एउटा मात्र आउँथ्यो र 16 छ भने चाहिँ हामीले त्यसलाई 1 लेख्नुपर्ने हुन्छ। त्यसै गरी चाहिँ अब हाम्रो दुईवटाको मात्र ग्रुप होइन, कहिलेकाहीँ एउटा यस्तो पनि हुनसक्छ कि जिरो जस्तो एउटा कुनै मेम्बर चाहिँ एक्लो पनि बन्न सक्छ। जस्तो मानौँ कुनै जिरो छ भने त्यो चाहिँ कुनै पनिसँग चाहिँ ग्रुप नबन्ने केस पनि हुन्छ। त्यस्तोमा चाहिँ हामीले त्यसको पोजिसनको नाम जे छ त्यही नै लेख्नुपर्ने हुन्छ। जस्तो यदि त्यो ग्रुप त्यो एउटा मात्र चाहिँ हाम्रो एउटा मात्र चाहिँ हाम्रो चाहिँ यता कुनै ग्रुप नबन्ने ठाउँमा, जस्तो ग्रुप नबन्ने ठाउँमा थियो भने त्यसको पोजिसन के छ त्यसको चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। सो हाम्रो चाहिँ जस्तो यो जुन फोर्थ रोमा चाहिँ जिरो थियो, फोर्थ रो र फर्स्ट कोलमको उसमा जिरो थियो र चाहिँ यहाँनिर चाहिँ केही पनि थिएन। हाम्रो फोर्थ रोको फोर्थ कोलममा चाहिँ केही पनि थिएन भने हाम्रो यसमा भएको जिरो त ग्रुप बन्न सक्दैन थियो। सो त्यस्तो बेलामा चाहिँ हाम्रो त्यसको पोजिसनै लेख्नुपर्ने हुन्छ। सो अब हाम्रो चाहिँ यतापट्टि हेर्ने हो भने लजिक इम्प्लिमेन्टेसन हामी हेर्न सक्छौँ। लजिक इम्प्लिमेन्टेसनमा हाम्रो यसरी चाहिँ प्लेस गर्नुपर्ने हुन्छ। फर्स्टलाई चाहिँ हामी ए कम्प्लिमेन्ट बी यसरी चाहिँ हामी एउटा लजिक इम्प्लिमेन्ट गर्छौँ, डिजाइन गर्छौँ। अब ए को सबैको ए को स्ट्रिङ छ, ए को कम्प्लिमेन्ट्री स्ट्रिङ छ, त्यसै गरी सबैको आफ्नो कम्प्लिमेन्टको पनि not get लगाएर चाहिँ हामीले त्यसको कम्प्लिमेन्ट निकालेर चाहिँ स्ट्रिङमा राखिरहेका छौँ। त्यसको चाहिँ हरेकबाट आएको छ। जस्तो हामी फर्स्टमा हेर्न सक्छौँ A plus B bar plus D bar, त्यहाँ चाहिँ पहिलोचोटि एबाट आएको छ स्ट्रिङ, त्यसै गरी दोस्रोमा आएको छ बी बारबाट, सो बी कम्प्लिमेन्टबाट आएको छ र हाम्रो डी कम्प्लिमेन्टबाट आएको छ। यसरी बनाउन सक्छौँ र त्यो चाहिँ बिचमा प्लस भएको कारणले गर्दाखेरि त्यो चाहिँ अर गेट हो। अर गेट चाहिँ हामीले यहाँनिर अर गेट लगाएका छौँ। त्यसै गरी अर्को हाम्रो हेर्न सक्छौँ A bar plus A complement plus C, A कम्प्लिमेन्टबाट एउटा स्ट्रिङ आएको छ र अर्को सीबाट स्ट्रिङ आएको छ। यो चाहिँ हाम्रो अर्को सेकेन्ड अर गेट भयो। त्यसै गरी हाम्रो A bar A complement plus D, A complement यहाँनिर आएको छ र डी भनेको यो स्ट्रिङबाट चाहिँ हामी स्ट्रिङ लिएर आउन सक्छौँ, भनेपछि यो अर्को अर गेट बनेको छ। र सीबाट आएको छ एउटा, सीबाट र अर्को डी कम्प्लिमेन्टबाट आएको छ भनेपछि अर्को अर गेट बनाउन सक्छौँ। र बिचमा डट भएको कारण पिओएस प्रोडक्ट अफ सम भएको कारणले गर्दाखेरि हामीले यहाँ चाहिँ सबै चारवटा अर गेटहरूलाई चाहिँ हामीले एउटा सिङ्गल आउटपुट एन्ड गेटमा चाहिँ ल्याएर जोडेका छौँ र त्यसको एन्ड गेटबाट चाहिँ हाम्रो रिजल्ट भनेको यही नै आउँछ, हाम्रो यही नै रिजल्ट आउने हुन्छ। त्यसै गरी यदि एसओपीको कन्डिसन थियो भने चाहिँ यसै गरी नै हाम्रो एन्ड गेटहरूलाई चाहिँ अर गेटमा लगेर जोड्नुपर्ने केसहरू हुन्थ्यो र हामीले लेख्ने बेलामा चाहिँ यहाँ प्लसको ठाउँमा जस्ट डट र चाहिँ कम्प्लिमेन्टको ठाउँमा हामीले नर्मल फर्म लेख्थ्यौँ। जस्तो हामीले यसलाई नै डिमोर्गन्स ल लगाएर चाहिँ हामीले एसओपी फर्ममा पनि बदल्न सक्छौँ। यसरी चाहिँ हामीले यसरी यो प्रकारले मात्र होइन, हाम्रो कमन मेथडबाट पनि गर्न सक्छौँ। त्यो चाहिँ हामी अर्को भिडियोमा बनाउनेछौँ। र साथीहरू, हजुरलाई यो भिडियो ट्युटोरियल कस्तो लाग्यो लाइक, सेयर र कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई यति नै, धन्यवाद।